जय मसीह सबैलाई। आशाको सन्देशद्वारा सञ्चालित यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई जय मसीह र नमस्ते। मेरो नाम बासु प्रसाई अनि तपाईहरुको बीचमा आज सम्बन्धको गोडगालको बारेमा केही कुराहरू तपाईहरुको माझमा सेयर गर्न लागिराखेको छु। कुनै पनि एउटा बिरुवालाई हामीले रोप्नु पर्दाखेरि पहिला त्यसको लागि जमिन तयार पारिन्छ। अनि त्यो जमिनमा भएका ढुङ्गाहरू, माटोमा भएका ती काठको टुक्राहरू, प्लास्टिकहरू, इँटाहरू सबैलाई हामी यसरी केलाएर निकाल्छौँ र पहिला जमिन तयार पार्छौँ। अनि त्यहाँ डल्लाहरू छन् भने त्यसलाई फुटाएर हामी राम्रो मलिलो कमलो एकदमै असल जमिन तयार पार्छौँ अनि मात्र त्यहाँ बिउ छर्छौँ। अनि बिउ छरिसकेपछि त्यो बिउ उम्रिन्छ अनि बिरुवा हुँदै जान्छ। त्यसको वरिपरि हामी झारहरू आउँछ कि, माटोलाई टाइट गरिदिन्छ कि, जरालाई काट्छ कि भनेर हामी त्यसलाई गोडगाल गर्छौँ। जब हामी त्यसलाई गोडगाल गर्छौँ, त्यसलाई मलजल गर्छौँ अनि त्यो बिरुवा आफै बढ्दै आउँछ अनि मात्र त्यसले उपयुक्त फल दिन्छ। धेरैचोटि सम्बन्ध पनि त्यस्तै हो। यो सम्बन्धलाई पनि हामीले गोडगाल गरेनौँ भने, यसलाई हामीले राम्रो प्रकारले टेक केयर गरेनौँ भने विभिन्न किसिमका कुराहरूले यो सम्बन्धलाई बिगार्दै लैजान्छ। हाम्रो सम्बन्धको पनि त्यस्तै त्यो बिरुवा जस्तै नै अवस्थाहरू हुन्छ। जस्तै कुनै पनि बिरुवामा बढ्नलाई त्यसले जरा तल हाल्नलाई त्यहाँ जरा हाल्ने ठाउँमा ढुङ्गाहरू, प्लास्टिकका टुक्राहरू अथवा काठका टुक्राहरू, नगल्ने चिजहरू छ भने त्यसलाई निकालेर फाल्नुपर्छ। त्यस्तै सम्बन्धलाई पनि अगाडि बढाउनको निम्ति हाम्रो हृदयमा कुनै त्यस्ता कुराहरू छन् भने, नराम्रा कुराहरू छन् भने, पत्थरिला कुराहरू छन् भने त्यसलाई हामीले निकालेर फ्याँक्नु पर्दछ। बिरुवालाई हामीले जसरी गोडगाल गर्छौँ, माटो अलिकति खुकुलो बनाइदिन्छौँ, त्यहाँ लागेका कुराहरू निकालेर फ्याँक्छौँ अनि त्यसलाई मलजल हाल्छौँ। हेर्नुहोस् त, त्यो गोडगाल गरेको हामी देख्छौँ। सम्बन्धलाई पनि त्यसरी नै गोडगाल नै गर्नुपर्छ। कतिचोटि मानिससँग मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ, परिवारका सदस्यहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ, मण्डली अथवा चर्च र अरू चर्चमा भएका अरू मेम्बरहरूसँग, अगुवाहरूको बिचमा, अगुवाहरू र विश्वासीहरूको बिचमा त्यहाँनिर धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएर बसेको हुन्छ। बेला बेलामा आपसमा बसेर, एक अर्कामा बसेर कुरालाई क्लियर गर्दै लग्यो भने, एक अर्कामा बसेर गोडगाल गर्दै लग्यो भने, एक अर्कामा बसेर क्षमा लिने दिने गर्दै गयो भने, एक अर्कामा बसेर आफ्नो गल्तीलाई महसुस गर्दै गयो भने, अथवा ठुलै गल्तीहरू गरेको हुनसक्छ, त्यस्तो छ भनेदेखि त्यसलाई एकअर्कामा क्षमा मागेर हामी अगाडि बढ्न सक्छौँ। अनि मात्र त्यो सम्बन्धले चाहिँ सम्बन्ध बढ्न थाल्छ र एक किसिमको फलदायी हुन जान्छ। तर धेरैचोटि चाहिँ हामी त्यसो गर्दैनौँ। हाम्रो यो हृदयलाई चाहिँ हामीले एउटा यो हृदयलाई पत्थरिलो जस्तो बनाउँछौँ। ढुङ्गा, इँटा, छेस्कोहरू यस्तो कुरा हृदयमा राख्छौँ हामीले अनि त्यो सम्बन्ध रूपी कुरालाई हामी बढ्न दिँदैनौँ। परमेश्वरसँग राख्ने सम्बन्धमा पनि हामीले हाम्रो हृदयमा मलिलो जमिन पारेनौँ भने परमेश्वरको वचन बिउ यहाँ रोप्दाखेरि रोपिँदैन। परमेश्वरको वचन त्यो बिउलाई चाहिँ हामीले हाम्रो हृदयमा रोप्नको निम्ति यो हृदय रूपी जमिन चाहिँ मलिलो बनाउनुपर्छ र कमसल बनाउनुपर्छ, त्यसलाई राम्रो बनाउनुपर्छ। तपाईँ सम्झिनुहोस् त, कुनै पनि बिरुवा रोप्ने ठाउँमा यत्रो पत्थर छ भने अथवा यत्रो काठको चोइटो छ भने अथवा इँटाको टुक्रा छ भने त्यहाँ हामी बिरुवा रोप्दैनौँ। अफकोर्स त्यसलाई यसरी केलाएर हामी निकालेर फालिदिन्छौँ। त्यसरी नै परमेश्वरसँगको सम्बन्धमा पनि यो हृदयमा त्यस्ता क्षमा नदिएका कुराहरू छन्, कसैप्रति नराम्रो भावना राखेको विचारहरू छ भनेदेखि, अथवा कसैप्रति रिसको भावना राखेको छ भने, अथवा कसैप्रति चाहिँ त्यसै चित्त दुख्यो भनेर हामीले धेरै चित्त दुखाएर चुप्पो लागेर बसेको छौँ भने यस्ता कुराहरूलाई हामीले निकालेर फाल्न पर्छ। अनि यो हृदयलाई हामीले एकदमै यो हृदयलाई चाहिँ हामीले मलिलो बनाउनु पर्छ। जब हामीले यो हृदयलाई मलिलो बनाउँछौँ त्यसपछि चाहिँ परमेश्वरको वचन यानि बिउ यहाँ ठक्क लाग्छ अनि त्यसले चाहिँ वचनले चाहिँ हाम्रो जीवनमा काम गर्छ। धेरैचोटि के हुन्छ भने परमेश्वरको वचन चाहिँ हामी सुनिराखेका हुन्छौँ, हामी सुन्छौँ परमेश्वरको वचनलाई, तर भित्र जानै दिँदैनौँ। किनभने यहाँ पत्थर छ, किन यहाँ चित्त दुखेको छ, किनभने यहाँनिर हामीलाई एकदमै मनमा धेरै कुराहरू लिएर बसेका छौँ, अथवा हामीले चाहिँ धेरै नेगेटिभ कुरा अलरेडी सोचिराखेको छ।
अलरेडी माइन्डसेट गरिदिएको हुन्छ। जब हामीले माइन्डसेट गर्छौँ भने कसैले भनेको कुराले हामीलाई कहिले पनि असर पर्दैन। धेरैचोटि हामीले चाहिँ हाम्रो यो हृदयलाई चाहिँ एकदमै तयार पार्नुपर्छ। कसरी तयार पार्ने भन्दाखेरि कल्टिभेट your relationship with God भनेर हामी भन्छौँ। गोडगाल गर्नु, परमेश्वरसँगको सम्बन्धलाई गोडगाल गर्नुपर्छ। परमेश्वरले गल्ती गरेर बस्नु भएको होइन, हामीले चाहिँ हाम्रो हृदयमा मूर्तिहरू राखेको कारणले, आइडलहरू धेरै यहाँ राखेको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरसँग कनेक्सनै हुन सकिराखेको हुँदैन। हाम्रो हृदय चाहिँ परमेश्वरमा कनेक्सनै भए जस्तो आफूलाई फिल हुँदैन। कतिचोटि हामी आराधना गर्न बस्छौँ, कतिचोटि हामी एकदमै प्रार्थना गरिराखेका हुन्छौँ, कतिचोटि हामी वचन सुनिराखेका हुन्छौँ, तर त्यस्तो गरिरहँदाखेरि पनि हामीलाई चाहिँ परमेश्वरको वचनले कुनै छुँदै छुँदैन, परमेश्वरको वचनले हामीलाई केही असरै गर्दैन। हेर्नुहोस् है, हो यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने परमेश्वरसँगको सम्बन्धलाई गोडगाल गर्नुपर्छ पहिला। हेर्नुहोस्, परमेश्वरसँगको सम्बन्धलाई गोडगाल गर्दा प्रार्थना गर्ने, हाम्रो हृदयमा भएका आइडलहरूलाई सबै निकालेर फालिदिने, नराम्रा कुराहरू, नेगेटिभ विचारहरू, सोचाइहरू, हृदयमा भएका कुराहरू, क्षमा नदिएका कुराहरू, पश्चाताप गर्नुपर्ने कुराहरू, परमेश्वरसँग, अरू मानिससँग, परिवारका सदस्यसँग क्षमा दिएको नहुन सक्छ, मण्डलीमा कति व्यक्तिहरूसँग हामीले क्षमा नदिएको हुनसक्छ। यी सबै कुरालाई हामीले के गर्नुपर्छ भने निकालेर फालिदिनुपर्छ। यी सबै कुरालाई हामीले निकालेर फालिदिनुपर्छ मनबाट। अनि मात्र यहाँ परमेश्वरको वचन पस्छ, अनि मात्र हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, त्यो कुराले चाहिँ हामी परमेश्वरसँग टच हुन्छ। हामीले परमेश्वरको वचनहरू, बाइबलका पदहरू हामीले चाहिँ धेरै मेमोराइज गर्नुपर्छ। जब कुनै कुरा आउँछ हाम्रो हृदयमा, कुनै कुरा गर्न हामी अगाडि बढेको हुन्छौँ, त्यतिखेर ठक्क हामीले चाहिँ परमेश्वरको वचनलाई सम्झना गर्ने। वचनले यसो भन्छ, वचनले मलाई यसरी रोकेको छ, वचनले मलाई यसरी समात्छ भनेर हामीले त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। कतिचोटि हामी विचारै गर्दैनौँ, हामीले हाम्रो हृदयभरि धेरै कुराहरू हालिराखेका हुन्छौँ। अनि सङ्गति त गयौँ, चर्चमा त गयौँ, प्रार्थना त गऱ्यौँ, हामीले बाइबल त पढ्यौँ, तर कनेक्सनै भएन। हेर्नुहोस् त, परमेश्वरसँगको सम्बन्ध हामीले गोडगाल गर्नुपर्छ। फेरि एकचोटि हामी त्यहाँ सम्झना गरौँ त, त्यो सानो बिरुवा रोप्न गएको ठाउँमा, बिउ रोप्न आँटेको ठाउँमा, त्यहाँ बिउ रोप्ने बेलामा माटोलाई हामी कति केलाउँछौँ हातले अथवा कुनै साधनले, ढुङ्गाहरू छ भने निकालेर फ्याँक्छौँ, इँटाका टुक्रा, प्लास्टिक, काठका चोइटाहरू सबै निकाल्छौँ हामी, मलिलो मसिनो बनाउँछौँ। एउटा सानो डल्लो छ भने पनि त्यसलाई फुटाएर हामी मसिनो बनाउँछौँ, एकदमै मलिलो उर्वरा हुन सक्ने, जरा गाड्न सक्ने बनाउँछौँ। त्यस्तै नै हाम्रो हृदयलाई पनि हामीले बनाउनुपर्छ। परमेश्वरसँगको सम्बन्धलाई हामीले गोडगाल गर्नुपर्छ। अब कुरो यहाँ परमेश्वरसँगको सम्बन्ध मात्र होइन, परिवारभित्रको सम्बन्धमा दाजुभाइ दिदीबहिनीको बिचको सम्बन्ध, सासू बुहारीको बिचको सम्बन्ध, आमाजु नन्द आमाजु जेठाजु, विभिन्न सम्बन्ध, पारिवारिक सम्बन्ध भनौँ न, मामा भान्जा भान्जी माइजू, हरेक परिवारका सदस्य, काका काकी फुपू जति पनि सम्बन्ध छ, प्राय यस्ता सम्बन्धहरूमा चाहिँ गोडगाल नगरेको कारणले तितो बोकेर बसिराखेको हुन्छ मानिसहरू। मनमा त्यसै नेगेटिभ सोचेर बसिराखेको हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भइराखेको हुन्छ, कुरो केही पनि भएको हुँदैन, तर आधा मात्र बोल्दाखेरि चाहिँ, आधी मात्र सुनिदिँदाखेरि, पुरा बोल्न नपाउँदाखेरि, पुरा कुरो नसुनेको कारणले, डाइरेक्ट बोल्नेको मुख र सुन्नेको कान नभएको कारणले, बिचको मिडिएटर धेरै भएको कारणले मिसअन्डरस्ट्यान्डिङहरू आउँछ। यसलाई हामीले केलाउनुपर्छ, यो सम्बन्धलाई यसलाई हामीले केलाउनुपर्छ। दुईजना धेरै बातचित गरिरह्यो भने उनीहरूको मनमा क्लियर हुँदै आउँछ नि, त्यसरी नै सम्बन्धलाई पनि केलाउनुपर्छ। अब यी जम्मै भए जति सबैलाई केलाउँदै गएर हैरान हुनुपर्छ मैले भनेको होइन यहाँनिर भनिरहँदाखेरि, तर मैले यहाँ के भन्दैछु भने तपाईँको वरिपरि को छ र उनीहरूसँग तपाईँको सम्बन्ध कस्तो हुन्छ, तपाईँको कस्तो छ। खास गरी परमेश्वरसँगको सम्बन्ध त हामीले अघि भन्यौँ, तर मण्डली बिचमा सङ्गति गर्ने व्यक्तिहरूको बिचमा चाहिँ तपाईँको सम्बन्ध कस्तो छ। एक्टिभली तपाईँ इन्भल्भ नभएको कारणले चाहिँ चर्चमा के भइराखेको छ तपाईँलाई थाहा छैन कि, प्रार्थनाको मिटिङहरूमा नगएर प्रार्थनाको विषयहरू नसुनेर, प्रार्थनाको उत्तर पाएको कुराहरू, धन्यवाद दिने कुराहरू थाहा नपाएर तपाईँ त्यसै मिसअन्डरस्ट्यान्डिङमा बस्नुभएको छ कि? हेर्नुहोस् त, हामी अरूसँग नगएर तपाईँलाई कस्तो भइरहेछ, तपाईँलाई के भइरहेछ भनेर नसोधेको कारणले पनि हामीले चाहिँ उसलाई पर पारिराखेको छौँ कि? त्यसै त्यो को को मान्छे जस्तो गरेर एउटै मण्डलीको भए पनि त्यसो गरिराखेका छौँ कि? यस्ता कुराहरू हामीले गोडगाल गर्नुपर्छ। भेटेर प्रार्थना गर्ने, एकअर्कामा बाइबल अध्ययन गर्ने, चर्च सकेर सबैसँग गफ गर्ने, चर्च सकेर सबैसँग हाई हेलो गर्न सक्नु पर्यो। धेरैचोटि हामी चाहिँ अरूसँग पुग्दै पुग्दैनौँ, अरूलाई वास्तै गर्दैनौँ। आफ्नो ग्रुप हुन्छ, आफ्नो एउटा गफ मिल्ने साथीको झुन्ड हुन्छ, त्यहीसँग कुदिराखेको मात्र हुन्छौँ। कतिचोटि हामीले चाहिँ परमेश्वरसँगको सम्बन्ध मात्र होइन, परिवारको बिचको सम्बन्ध अनि मण्डलीको बिचको सम्बन्ध। आज मण्डली र अगुवाहरू हुन् त अगुवाहरू पनि मण्डलीकै व्यक्ति हो, लिडरसिप टिम र अरू जेनरल विश्वासीहरू हुन् त यहाँ क्याटेगोरी छुट्याए जस्तो देखिन्छ, तर यहाँनिर कार्य विभाजनको कुराले गर्दा मैले यहाँ भन्दैछु, विश्वासीहरू र लिडरसिप टिममा राम्रो प्रकारको सम्बन्धलाई गोडगाल नगरेको कारणले दुईतर्फी नै एउटा पूर्व एउटा पश्चिम गइरहेको हुन्छ। तर कारण चाहिँ केही पनि हुँदैन। कारणमा चाहिँ खोज्दै जाने हो भने केही नै हुँदैन। कसैले केही चाहना राखेको हुन्छ भन्ने, कसैले यसो गरौँ भनिरहेको हुन्छ मण्डलीमा, अगुवासँग त्यो कुरो पुगेको हुँदैन, नेगेटिभ प्रकारले पुगेको हुनसक्छ। त्यसैले अनि उनीहरूको बिचमा चाहिँ त्यो विश्वासीहरू र अगुवाहरूको बिचमा चाहिँ त्यो सम्बन्ध त्यसै तितोपनमा गइराखेको हुनसक्छ। तर सँगै बसेर गोडगाल गर्ने हो भने दुवैको हृदयबाट ढुङ्गा फाल्न सकिन्छ, मिसअन्डरस्ट्यान्डिङ फाल्न सकिन्छ, कसैले कुरा लगाइदिएको छ भने त्यो फाल्न सकिन्छ, नेगेटिभ आएको छ भने त्यो फाल्न सकिन्छ, बा प्रष्टसँग धेरै कुरा नबुझेको कारणले मिसअन्डरस्ट्यान्डिङ आएको हुनसक्छ। यी कुराहरू चाहिँ गोडगाल गर्दा मात्रै निस्किन्छ। धेरैचोटि गोडगाल नगरेको कारणले, कल्टिभेट नगरेको कारणले गर्दा सम्बन्ध फस्टाउन सकेको हुँदैन। त्यो बिरुवा फस्टाउन सकिँदैन, किन बिरुवा बढ्न खोज्छ, जरा चाहिँ तल गएर ढुङ्गामा अड्किन्छ। जब जरा नै ढुङ्गामा अड्कियो भने अब उसले खानेकुरा प्राप्त गर्दैन ढुङ्गाबाट, अथवा ऊ बढ्न पाउँदैन। ढुङ्गालाई छेडेर जान सक्ने त्यो सानो कलिलो बिरुवाको जरामा त्यत्रो क्षमता हुँदैन। त्यसले गर्दाखेरि अन्तिममा ऊ पहेँलिँदै जानु पर्यो, सुक्दै जान्छ र अन्तिममा बिरुवा मर्छ। सम्बन्ध पनि यस्तै हो। हामीले केलायौँ न हृदयमा पनि, परमेश्वरमा भएका कुराहरू हामीले यदि केलायौँ न भने, परमेश्वरसँगको सम्बन्धमा परमेश्वरको अगाडि आफूलाई लगेनौँ भने, एउटा समर्पणको जीवन गरेनौँ भने, अथवा परमेश्वरलाई हामीले आफ्नो जीवनका कुरा भन्नै सकेनौँ भने, कनेक्सनै हुन सकेन भने त्यो सम्बन्ध अन्तिममा हराएर जान्छ, त्यो सम्बन्ध अन्तिममा सुकेर जान्छ। त्यसैले प्रियजनहरू, तपाईँहरू जतिजना पनि आज यो सुन्नुभयो, तपाईँहरूले परमेश्वरसँग आफ्नो सम्बन्धलाई गोडगाल गर्नुहोस्। मण्डलीमा एक अर्कामा आफ्नो सम्बन्धलाई केलाउनुहोस्, गोडगाल गर्नुहोस्। मैले साइनो केलाउनु भनेको होइन नि, फेरि यहाँ सम्बन्ध तपाईँको रिलेसनसिप चाहिँ कस्तो छ त भनेर त्यसलाई केलाउनुहोस्। खास गरी आजको आवश्यकता झन् मण्डलीको अगुवा लिडरसिप टिमसँग, पास्टर, एल्डर, डिकन टिमसँग चाहिँ विश्वासीहरूले सम्बन्धलाई एकदमै केलाउनु पर्नेछ। हामीले परमेश्वरसँगको सम्बन्ध अथवा परिवारसँगको सम्बन्ध, यानि मण्डलीको बिचको सम्बन्ध अनि अगुवाहरूको सम्बन्धलाई हामीले केलायौँ भने हाम्रो जीवन फलदायी हुन्छ। किनभने परमेश्वरसँग हामी आफ्ना कुरा राख्न सक्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, परमेश्वरको महिमामा हामी जाँदछौँ, अथवा परमेश्वरसँगको सम्बन्ध अझै प्रगाढ भएर जान्छ, बलियो भएर जान्छ। अनि मण्डलीमा पनि एकअर्कामा सम्बन्ध धेरै राम्रो भएर जान्छ। अगुवाहरूको बिचमा, लिडरसिपहरूको बिचमा अनि विश्वासी र लिडरसिपहरूको बिचको सम्बन्ध बलियो भएर जाने बित्तिकै त्यो मण्डली एकदमै शक्तिशाली मण्डली भएर जान्छ। त्यसले धेरै नै प्रभाव पार्छ समाजमा। र अनि परिवारमा पनि हामीले हाम्रो वरिपरि भएका व्यक्तिहरू, घरभित्र भएका व्यक्तिहरू, आफन्त परिवारहरूसँग मिसअन्डरस्ट्यान्डिङ छ भने जब हामी केलाउँछौँ, सबै क्षमा लेने देने भइसकेपछि परिवार पनि मिठो भएर जान्छ। त्यसैले प्रियजनहरू, तपाईँहरूको बिचमा मैले यो म्यासेज ल्याएर यो सन्देश दिन गइराखेको छु र तपाईँले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। र आशाको सन्देश द्वारा यो गरिएको कार्यक्रम तपाईँले हेर्ने मौका पाउनुभयो, हामीले भन्ने मौका पायौँ र तपाईँले यसबाट आशिषित हुनुहोस्। धन्यवाद। जय मसीह। नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.